१३औं दक्षिण एशीयाली खेलकुद प्रतियोगिता सागको तयारीको अनुगमन गर्न संसदीय उपसमिति पनि गठन गरिएको छ। संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिको आज बसेको बैठकले मुलुकको प्रतिष्ठासँग जोडिएको खेलकुद प्रतियोगिता सफल बनाउने गरी ५ सदस्यीय उपसमिति गठन गरेको हो। समितिका सदस्य जीवनराज श्रेष्ठको संयोजकत्वमा नतिनाकुमारी चौधरी, गजेन्द्रबहादुर महत, नविना लामा र नारायणप्रसाद मरासिनी रहने उपसमिति गठन गरेको छ। प्रतियोगिताको तयारीको कामको अनुगमन गरी सरकारलाई आवश्यक निर्देशन दिने कार्यादेश पनि उपसमितिलाई दिइएको छ।
कसरी राम्रोसँग सम्पन्न गराउने भन्ने ढङ्गले नै अब यो उपसमिति बनाएर यसले समग्र क्षेत्रमा अध्ययन अनुसन्धान गरेर हामीले सरकारलाई चकचक्याउने, सरकारलाई सुझाव दिने, सरकारले गर्ने ढङ्गले यो बनाउन खोजेको छ।
बैठकमा समितिका सदस्यहरूले प्रतियोगिताका लागि आवश्यक पूर्वाधार निर्माण र खेलाडीहरूको तयारीका लागि आवश्यक तालिम प्रशिक्षणको उचित व्यवस्थापनको काममा तीव्रता दिन सरकारलाई सचेत गराएका थिए।
तालिम प्रशिक्षणको काम कमजोर छ। यस्तो निर्वाहमुखीले हुन हाम्रा नभए शैक्षिक संस्थाहरूसँग तपाईँको इन्फ्रास्ट्रक्चरमा हामीलाई तालिमको चाहिँ व्यवस्था गर्नुहोस् भने कोअर्डिनेसन गर्ने कि सरकारी नै जुन इन्फ्रास्ट्रक्चरहरू छन्, भौतिक पूर्वाधार छन्, तिनमा पनि तालिमको विशेष व्यवस्था गर्नु पर्यो, विशेष पैसा छुट्याउनु पर्यो, तिनीहरूले चना त खान पाउनु पर्यो खेलाडीले। त्यस कारणले यो पक्ष, आन्तरिक पक्ष भनौँ न, सफ्टवेयर टाइप, यो चाहिँ सबभन्दा झन् चुनौतीको छ कि हाम्रा खेलाडीले तकमा केमा पाउने हुन्, रजत पदक केमा पाएका थिए हिस्ट्रीमा, ती आधारमा तिनलाई तकमा पाउने गरी व्यवस्था तयारी गर्नु पर्यो।
१३औं साग प्रतियोगिता आगामी मंसिर १५ गतेदेखि २४ गतेसम्म नेपालमा आयोजना हुँदैछ।